बिहानै आज चाहिँ नि बाइक सहित युवा युवती खाडलमा झरे, ढलमा खसे होइन भन्ने समाचारहरू आयो।
हो हो।
तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
अब के गर्ने, आजकल त अब मेरो चाहिँ लगभग च्यानल जति सबै न्युजैको सब्सक्राइब भएको छ होइन, भटटट त्यही मात्रै आउँछ नि।
हो
अब सबैभन्दा पहिला त गोल्डन खबरकै आइहाल्यो मलाई हेर्नु।
है, आज बाल बाल बसे युवाहरू होइन। हिजो चाहिँ न्यु रोडमा 15 मिनटमा आएर नाटक देखाउनेहरू काठमाडौँका राजधानीका सडकमा सबी सबी लेखेर, सडक विभाग लेखेर आज जनताको रगत पसिना झ्वाम पार्नेहरू त्यहाँ चाहिँ अहिलेसम्म सडक विभागले काम गरेको छैन, सडक बनाएको छैन, त्यो खाल्डो टालेको छैन भन्ने कुराहरू सुन्यो। तपाईँले यो विषयमा किन बोल्नु भएन?
अब तपाईँले ठिक ठाउँमा बेलामा मलाई यो माइक तेलसम्म ल्याउनु भयो आज होइन। अब म यो बोल्छु भनेर अघिदेखि नै बस्या हो होइन। तपाईँको सबी सबी भनेर आजकल त्यो अनावश्यक चिजमा लेखेको त्यो रियालिटी रहेछ क्या। म त केटाकेटी लेखेको हो कि भनेर बसेँ, यो केटाकेटी बुद्धि गरे हो नि त। त्यो खास एउटा सभ्य मान्छेले, एउटा चाहिँ देशलाई राम्रो तरिकाले बनाउनु लाने मान्छेले त त्यो लेख्नै पर्दैन थियो। अनि साँच्चीकै उसले चाहिँ यो देशलाई साँच्चीकै रमणीय अर्थात् ठाउँ ठाउँमा चाहिँ सडक पुर्याइदिएको भए त आज तपाईँको चाहिँ सुत्केरी महिला नौबिसे र थानकोटको बिचमा मान्छे मर्नै पर्दैन थियो, बिरामी ल्यायो भने त्यहाँ मर्नै पर्दैन थियो। त्यहाँ 6 घन्टाको जाममा चाहिँ यिनीहरू लगेर राखिदिउँ न त, सडक विभागको मान्छे त्यो बाटो त हिँड्ने होला नि त, कि प्लेनमा मात्रै जान्छ त यिनीहरू होइन।
भनेपछि सबी भनेको चाहिँ सडक बिग्रेको भने हो क्या यिनीहरूले?
अब सडक बिग्रेको चाहिँ भने सडक बिग्रेको नबन्ने भन्ने खालको होला त्यहाँ। अब यो सबी अब कहिले पनि बन्दैन भनेर हामीले थपिदिनु पर्ला जस्तो, नम्बर 1 होइन।
ए
अर्को कुराहरू तपाईँ सही प्रश्न उचाल्नुभयो, तर यो कुरामा यो केसमा एक करोड म अरू कसरी बोल्छ त्यो मसँग जाने, म अझै श्रेष्ठ हो, म अझै श्रेष्ठ तरिकाले मैले बोल्ने हो, मेरो मनमा जे आउँछ त्यही मैले बोल्ने हो। यो सन्दर्भ तपाईँको नयाँ बजारको हो। नयाँ बजारको चाहिँ कस्तो रहेछ भनेदेखि तपाईँको चाहिँ त्यो पहिला चाहिँ आजभन्दा 20 वर्ष अगाडि पुरै खेतै खेतले भरिएको हो त्यो होइन। र म्याक्सिमम् काठमाडौँमा चाहिँ प्लटिङको चाहिँ एकदमै जग्गाहरूको धेरै कुरा आइसकेपछि धेरै मान्छेले चाहिँ खालि जग्गा किन्ने कहाँ भनेपछि नयाँ बजारमै भन्ने भयो क्या। अनि त्यो बेलामा म्याक्सिमम् कारोबार हुँदाखेरि त्यो जग्गा चाहिँ कस्तो फिलिङ माटोले भरिदिने भयो क्या। फिलिङ माटोले भरेपछि जब तल ढुङ्गा पखरा हुँदैन नि, फिलिङ माटो यसरी बसिराखेको हुन्छ होइन, त्यसपछि त्यो भङ पर्दै जाने हो क्या। अनि बिचमा चाहिँ तपाईँको चाहिँ यो मेलम्चीको खानेपानीले गर्दाखेरि कतै कतै खनिँदै आएको ठाउँमा त्यो ठाउँमा अब आँखा छोपेर यसो पुरपार गरिदिने, त्यही त हो। सडक विभागको कुन चाहिँ मान्छे गएर त्यहाँ राम्रोसँग चाहिँ पिच के त्यहाँ तपाईँले त्यहाँ मापदण्ड हेर्नु भएको छ, कति खालको चाहिँ अलकतर लाग्नुपर्ने पिच, त्यो रोलर कस्तो हुनुपर्ने, सबैको त्यो मापदण्ड छ त? छैन। यहाँ त आँखामा छारो हालिदिएको छ सबैले, पिच भनेको छ, कालो पत्थर सरर गरेको छ होइन। साँच्चीकै तपाईँको चाहिँ त्यो सडक आज गतिलो भएको भए, सडक पिच राम्रो भएको भए, सबै कुराको मापदण्डमा भएको भए त्यहाँ साँच्चै मोटरसाइकल जस्तो पस्थ्यो त। यो खुट्टा पस्नु भन्ने कुरो छुट्टै हो, कहिलेकाहीँ भङ परेर मोटरसाइकलै छिर्ने भनेपछि कत्रो भङ पऱ्यो होला त त्यो मान्छे सुत्दै छिर्ने दुईजना भनेपछि कत्रो केयरलेस हो होइन।
मान्छे शुद्ध छिरे दुईजना।
तपाईँहरूको मिडियाले संसारभरि भाइरल भइसक्यो, लास पनि हुन्छ है हामीलाई त बाहिरतिर हेर्दा कहाँको त भन्दा नेपालको भन्दा त लास पनि हुने भइसक्यो यहाँ यो मिडियाहरूले पनि गर्दाखेरि पुगिसकेको छ होइन। अनि यो चिज चाहिँ यो दिमागमा यो घुस भरेको सडक विभागसम्म पुग्नुपर्छ कि पर्दैन, एउटा कुरा कति दिनसम्म अन्धकार राख्ने होइन र कहिलेसम्म तपाईँको होइन। अब सन्दर्भ नयाँ बजारको हुँदाखेरि ल सडक विभागले तपाईँको त्यहाँ हेर्दाखेरि त्यहाँनिर पनि सडक विभागको चाहिँ पोल तपाईँहरू लगेर राखिदिनु पर्दैन थियो, सबैलाई लेखेर त्यो खालोमा
होइन, त्यहाँ लेखेको छ, दायाँ बायाँ सडक विभाग लेखेको छ, त्यहाँ लेख्न चाहिँ भ्याए।
दायाँ बायाँ सडक विभाग हो।
हो, लेख्न भ्याउने, न्युरोडमा दादागिरी देखाउन सक्ने, त्यहाँ गएर सडक टाल्न नसक्ने।
अब यो सक्ने सडक टाल्न नसक्ने, त्यहाँ गएर गर्न नसक्ने, न्यु रोडमा रातारात तपाईँको जाबो यहाँ जम्मा जम्मा कति 30 मिटर पनि खनेको थिएन, पुवाल 30 मिटर परेको छैन, डोजर चाहिँ 15वटा लिएर आएको थिएँ यहाँ। भनेको मतलब चाहिँ 50 किलोमिटर जति त्यो पिच गर्न जस्तो गरेर क्या, त्यो देखाएको होला नि, पाउँ सर्ट देखाउन सर्टै देखाएको भएछ नि। यहाँ छ नि असार र श्रावणमा मुसलधारे वर्षाको दिनमा चाहिँ पिच हुन्छ क्या, त्यो मुसलधारेको वर्षाको दिन त्यो पिच अडिन्छ त्यहाँ, लाज हुँदैन अलिकति? बजेट कहाँ झम्पारलाई त्यो पिच गरे हो। ल असार र तपाईँको त्यो क्यामेरा घुमाएर जाउँ, अनि तपाईँहरूको त्यो क्यामेरा पनि खालि जतिखेर पनि बालेनको मात्रै कुरा गर्ने, बालेनकै मात्रै कुरा सोध्ने मात्रै होइन क्या पत्रकारज्यू। तपाईँको यो बुम छ नि असार साउनको दिन पिच गरेर बसेको ठाउँमा यसो देखाइदिनु न त्यहाँ, तपाईँको त यस्तो चाहिँ
हो, होइन, हामीले नयाँ बजारमा आज चाहिँ मान्छे खड्यो, त्यो चाहिँ खाडल, त्यो भ्वाङ देखायौँ त हामीले पनि देखाएको हो।
अनि हो। अब यो पनि देखाउनु पर्छ, त्यो त ल त्यो भयो होइन, उहाँहरू सचिनुपर्छ, त्यसको क्षतिपूर्ति कसले गर्नु पर्ने, के गर्नु पर्ने, कारण कसो भेरिफाई होला नि त होइन।
हो,
अब म पनि जे पाएँ
होइन, न्यु रोडको भ्वाङ टाल्न सक्नेले न्यु रोडको चाहिँ अलिकति सडक थोरै चोट पारेको टाल्न सक्ने, त्यो भ्वाङ किन टालेन अहिलेसम्म भन्ने कुरा हो क्या।
हो। अब तपाईँको हिजो कसरी भङ परेको थियो, कुन प्रक्रियाले त्यहाँ भङ थियो, यो कुरालाई तपाईँले पनि जस्टिफाई गरिदिनु पर्यो होइन।
हो
सडक विभागको मात्रै कमजोरी थियो कि होइन, र त्यहाँनिर पहिला कस्तो खालको आकृतिमा त्यो चिज थियो, त्यो चिजलाई एकदम हेर्नु जरुरी छ, भेरिफाई गरेर सडक विभागलाई नभए कारवाहीसम्म अगाडि बढाउनु पर्छ नि, त्यो त पर्छ नि, पर्दैन?
हो।
जनताको जीवनमा त खेलावट गर्नु भएन नि त होइन। हो, त्यसले यो प्रसङ्गलाई यहीँ इन्ड गरौँ।
अर्को भनेको सडक विभागलाई मेरो मेन कुरा के हो भने तपाईँहरूको पिच जहिले पनि असार साउनमा किन हुने मुसलधारे वर्षामा, अनि तपाईँ कार्तिक मङ्सिर पुस माघमा चाहिँ तपाईँहरू कता सुतेर बस्नुहुन्छ? त्यो अहिले सिद्धियाको बजेटलाई पुरै बाटफाट गरेर बस्ने हो त्यो बेलामा, भागभन्डा लाउने खाने बस्ने मात्रै हो कि क्या हो? अनि जहिले तपाईँको चाहिँ मुसलधारे वर्षा सुरु हुन्छ अनि तपाईँको त्यो पिचको रोलर र अनि पिच गर्ने जान्छ, अनि त्यही हो त तपाईँहरूको विकास, त्यही हो त रोड विभागको। यो कहाँबाट के कमजोरी भयो, यो गर्नुपर्छ कि पर्दैन? अनि 12 वर्षदेखि तपाईँको चाहिँ त्यो बनाएको त्यो कलङ्कीदेखि बालाजुको त्यो सडक, जानुहोस् न तपाईँको क्यामेरा त्यहाँ पनि लगाएर त्यत्रो अल्पत्र देखाइदिनु न। अनि दार्चुला हुम्ला जुम्ला कालीकोटको मान्छेले त त्यो एरिया पनि सबै बालेनको भन्दो रहेछ नि त। अनि त्यहाँ आएर ठ्याक्क बसबाट यसो हेर्दो रहेछ, ल यो त हाम्रो दार्चुला र हुम्ला जुम्ला भन्दा गएको उद्रिएको रहेछ। अनि यो पत्रकारहरूले खालि बालेन बालेन भनेर खिचेर लगाएर चाहिँ दुनियाँ ठाउँमा देखाउँछ, सबै झुटको खेती रहेछ भने आरोप कसलाई आयो? बालेनलाई आयो नि, तर बालेनको होइन रहेछ नि त त्यो एरिया त, केन्द्र सरकारको रहेछ, सडक विभागको रहेछ नि। के हेरेर बस्यो त त्यो अहिलेसम्म 12 वर्षमा? 6 महिना 1 वर्षमा बन्ने चिज यही हो विकास। लाज हुँदैन अनि सबी सबी लेखेर हिँड्नलाई? अनि यही हो कुरा
होइन, तपाईँ त्यसरी गाली नगर्नुहोस् न। देशको चाहिँ एउटा राज्यको एउटा सम्बन्धित निकाय हो नि त सडक विभाग पनि, उहाँहरूले पनि काम गर्नु भएको छ होला रात दिन, उहाँहरूले गरेको राम्रो काम पनि बताइदिनुहोस् न तपाईँले।
हो त। त्यही गरेको भए हुन्छ। राम्रो काम म बताइदिन्छु उहाँलाई। धुलखेलबाट उयो तल खावासम्म छ नि, 7 किलोमिटर छ, बिरामी मरिसक्यो त्यहीँ, मान्छेको हात खुट्टा त्यहीँ भएको छ, अहिलेसम्म पिच गरे पनि छैन, केही पनि छैन।
हो,
त्यहाँ गइसकेपछि तपाईँको मुगु र रोपाको जस्तो बाटो छ, पुरै ढुङ्गा भैँसी पनि तर्सिन्छ होइन। उहाँलाई सम्मान छ, 5 वर्षसम्म तपाईँहरूले बनाइदिनु भएको रहेछ हाम्रो रोडहरू अहिलेसम्म पनि होइन। यति गाली आउँछ, यति गाली आउँछ, मलाई यति रिस उठ्छ हेर्नु सडक विभाग देखेर त होइन। तपाईँको मेरो जिरी सडक खाडीचोरबाट चरीकोटसम्मको बाटो 7 वर्ष लाग्यो पिचुनलाई है, बल्ल बल्ल अहिले पनि यसो आँखा छल्ने गरेर पिच गरिदिएछ, अहिलेसम्म पनि त्यो बनेको छैन। कति मान्छेहरू एक्सिडेन्ट भएर मऱ्यो के, त्यो बेलामा सडक विभाग कहाँ गयो, के भयो, कहाँ टेन्डरमा तपाईँको चुक्यो, के के गर्नुपर्ने हो, कता कता भागभन्डा पुग्यो नि,
होइन, रातारात तपाईँले भन्नुभयो नि साउन असार साउनमा पिच गरेको रातारात अहिले गरेको छ, भोलि बिहान उकिएर सबै उदाङ्गो नाङ्गो भइसकेको
सक्यो। बजेट पास भयो, आयो, खल्ती भऱ्यो, बिल पास भयो, सक्यो।
छ।
भए होस् नभए नहोस्, आफूलाई भयो सक्यो, त्यही त हो नि। अनि यही भएर त आज बालेन जस्तो मान्छे जन्मियो यहाँ, अजय श्रेष्ठ जस्तो मान्छे जन्मियो, रवि लामिछाने मान्छे जन्मिएको थियो। अब के हो, अलिक छिटो भयो उहाँ भित्र जानलाई होइन, तर 84को लागि चाहिँ सलिड खाएको जन्माएर आएको हामीले है। रोनाल्डो भन्ने फुटबल खेल्दै थियो नि, अब लास्ट वर्ल्ड कप रे होइन, उहाँले एकचोटि खेल्छ, तर रोनाल्डो भन्दा खतरा खेलाडी हामीले फेरि तयार गरेर राखेको छ कि वर्ल्ड कप जित्नलाई भने जस्तो ब्याकअपमा छ क्या, अरू 84 जित्नलाई हो।
हो, 84 जित्नलाई तपाईँहरूले पत्तासा भन्ने हो त्यसो भने तपाईँहरू।
हान्नु परेन, बुझ्नु परेन, ब्याचलर डिग्री होल्डरले भोट कसले हाल्छ त? अब उहाँहरूलाई भोट हाल्ने मान्छे त बितिसक्नु भयो, अब त 70 80 90 वर्ष पुग्नु भयो नि त। अब उहाँ त कति 30-35 वर्ष भएन सत्ता चलाएको, अनि पोहोर 50 वर्षको थियो त्यो बेलामा भने अहिले त उहाँहरू त 85 90 भइसक्यो नि त। अनि उहाँभन्दा मुन्तिर त हामीले भनिसक्यो त
भनेपछि रविले 25वटा फाइल नखोले पनि 84मा तपाईँहरू खोल्नुहुन्छ लेखेर आयो हुन्छ।
पहिले। अनि त्यहाँ गिरिबन्धु टी टाइम होइन, अनि त्यसपछि काले काले मिलेर खाउँ वाले होइन, त्यो सबैको हिसाब किताब गरेर राख्नु भएको छ उहाँ।
व्हाइट बढी कोनि के के बढी होइन, सानो बढी ठुलो बढी सबै छ,
त ठुलो बढी सबै व्हाइट बढी ठुलो बढी ललिता निवास त्यस्ता त्यो सुनकाण्ड भुटानी शरणार्थी इन्डियन चाइनिज त्यो बोराको बोरा त त्यो टुडीखेललाई त्यति खाली गर्नुपर्छ, मान्छे ल्याएर राख्ने होइन, पैसै अट्दैन त्यहाँ, त्यति धेरै पैसा छ क्या यहाँ।
भुटानी इन्डियन चाइनिज सबै छ। हो, ओहो,
त्यहाँ त कहाँ कहाँ छ कहाँ कहाँ तपाईँ खोल्दै ल्याउनुहोस् न, 1 by 1 1 by 1 फलानु हाजिर हो, टक्क ल्याउने, ल लेखाउनुहोस् हिस्ट्री, कहाँबाट आउनुभयो, कुन गाउँबाट नेपाल काठमाडौँ छिर्नुभयो, के लिएर आउनु भएको थियो, अहिले के के छ होइन, हिजो दिन मसँग चाहिँ यसरी आएको थिएँ म, अहिले मसित 10 तला भन्दैन होला चप्पल लाएर आएको त, छुई अहिले त छुई भन्ला अलिअलि, के आएको थियो त देखाइहाल्छ, डिजिटल छ नि त हामीसँग त, म्यानुअल छैन, उहाँले जस्तो ढटालु गर्ने होइन नि त, हामीसँग त डिजिटल सर्लको पत्ता लगाइदिन्छ।
चप्पल लाएर आएको थिएँ। ए हो हो हो
ज्योतिषे भन्दिनँ क्या, साइन्टिस्टलाई मान्नु न, तपाईँ चढ्ने प्लेन साइन्टिस्टले बनाएको क्या, त्यो बुम साइन्टिस्टले बनाएको, तपाईँको क्यामेरा साइन्टिस्ट, यसलाई चाहिँ विश्वास गर्नु न।
हो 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 ओहो,
तपाईँ किन यो धामी झाँक्रीको पछि लाग्नुहुन्छ? उसलाई त भित्तामा राख्ने अनि नमस्ते गर्ने आस्था गर्ने, यो धामी झाँक्रीको पछि लाग्ने होइन, साइन्टिस्टको पछि लाग्नु, यो चाहिँ कुरा साँचो हो क्या। बालेन चाहिँ हो, बालेन चाहिँ साइन्टिस्ट हो, बालेन चाहिँ डिभाइस हो, बालेन चाहिँ डाटा हो क्या।
वैज्ञानिकको पछि लाग्यो।
उसले बोलेको कुरा चाहिँ केही पनि फेक हुन्न, ए बुझ्नु है, यही कुरा सही हुन्छ। अनि त्यसले उहाँको हिस्ट्री गर्ने, 10 तलाको घर कहाँबाट आयो, 2 करोडको गाडी कहाँबाट आयो, अब देखाउनुहोस् न राज्यलाई कति कर तिर्नुभयो, के व्यापार गर्नुभयो त। म त 52-53 सालमा चप्पलै लाएर आएको हुँ या जुत्ता लाएर आएको हुँ, 500 रुपियाँ लिएर आएको मान्छे हुँ, मसित 5 तला घर पनि होला, गाडी पनि होला, तर म राज्यलाई यति कर तिरेर 8-10 जनालाई चाहिँ मैले चाहिँ रोजगारी दिएर म चाहिँ स्टल गरेर यति मैले जम्मा गरेँ, मसँग छ भनेर म चाहिँ देखाएँ।
हो हो,
अब यो मान्छेले के देखाउने? ऊ त कार्यकर्ता भएर आएको, ऊ त हनुमान भएर आएको, अब यससँग केही पनि राज्यको चिज छैन भनेपछि यो सम्पत्ति के? ल त हजुर, अब तपाईँ यहाँ बस्नुहोस् अहिलेलाई, तपाईँलाई छानबिन हुन्छ कस्तो खालको सजाय दिने भनेर होइन।
हो
अब क्रूरैसँग कमाएको रहेछ, खत्तमै एकदम डुबाएरै रगतै पैसा तपाईँले ल्याएको छ भने तपाईँले त्यो अनुसार हामी सजाय दिन्छौँ। अहिले यहाँ बस्नुहोस्, सम्पत्ति ल्याएर यहाँ टुँडी खेलमा राख्नुहोस्।
है,
सर ल्याएपछि त टुँडी खेलभरि पैसै पैसा। यस्ता नेपाल 4वटा बन्छ हेर्नुहोस्, 4वटा, 4 वर्षदेखि 5 वर्ष लाग्दैन, लेखेर राख्नुहोस् ल।
ओहो, लेखेर राखे हुन्छ,
तर बालेन प्रधानमन्त्री हुनुपर्छ।
त्यो बाहेक अरू कुनै विकल्प छँदै छैन।
उहाँ एक्लै मेयर भनेर अहिले त केटाकेटी खेलमा मेयर त हुनु भएको छ होइन, 32 वटाको, 32 वटाको राजा होइन क्या, 77 जिल्लाको राजा बनाउनु पर्छ क्या यो मान्छेलाई भनेर मैले भने होइन भने।
हो
उहाँलाई कहाँ वेस्ट गरेर बस्ने उहाँ त आज नेपालको सबैभन्दा सानो उमेरको प्रधानमन्त्री, डबल डिग्री गरेको प्रधानमन्त्री, अनि त्यसपछि तपाईँको इन्जिनियरिङ गरेको प्रधानमन्त्री, त्यस्तो प्रधानमन्त्री भन्दा त कहाँको भयो तिम्रो देश त नेपाल हजुर। ए बालेन शाह प्रधानमन्त्री भएको देश, वाउ, छाती त्यसै गर्वले यसरी हुन्छ क्या त्यो देशको नागरिक हुनु पाउँदा पनि। तर 5 वर्षपछि त्यही भएर सफल।
है। ल तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, 84 को अग्रिम शुभकामना। Thank you so much.
हस्, धन्यवाद यहाँको मिडियालाई पनि।
नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल।
नमस्ते, जय हिन्द।